Hello everyone, good morning, welcome back to my channel again. म चाहिँ आर्या गुरुङ हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। म चाहिँ एकदम लङ टाइम ग्याप भए साथीहरू चाहिँ म भिडियो लिँदैछु लङ टाइम पछि। के छ तपाईँहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। अनि आज चाहिँ म यहाँ बिहानभरि चाहिँ यहाँ थोरै तोरी छ अनि तोरी खोल्न गइरहेको छु। सो let's see साथीहरू, आजको दिन कसरी जान्छ त। अब अहिले बिहानभरि चाहिँ यही तोरी खुलेर जान्छ है। दिउँसो चाहिँ के गरिन्छ त्यो अहिलेसम्म फिक्स भएको छैन, त्यसैले अहिले चाहिँ म तोरी खुल्नतिर लागेँ। सो let's see साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। चाहिँ सो साथीहरू, यहाँ चाहिँ मेरो मम्मी पनि आइसक्नु भएको छ। हामी चाहिँ मम्मी र म भएर तोरी खुल्दैछौँ। से हाई मम्मी, हाई भन्नु।
हाई,
हामी चाहिँ तोरी खुल्दैछु भन्नु भन्नु नि।
हामी तोरी उखेल्दैछौँ।
मम्मी चाहिँ यहाँ फेरि
साथी भयो।
मम्मी चाहिँ यहाँ तोरी खुल्न आइसक्नु भएको छ। अब हामी चाहिँ दुईजना भएर तोरी खुल्ने। सो साथीहरू, let's see. So साथीहरू, हाम्रो चाहिँ यहाँ जौँ पनि छ, जौँको बिचमा तोरी हामी चाहिँ उखुल्न लाग्यौँ अब। पुरानो सक्यौ त्यता त। ए तर दिदीहरूबाट फेरि थोरै छ है त। फेरि टिप्दै पो थियो उनीहरूबाट त दिन्छ नि। टिप्यो। मैले चाहिँ भुइँबाट टिप्छु ल म भन्दै थियो। भुइँबाट
के नउठ्ला त्यसरी नै तोड्दिनेहरूलाई त।
सो साथीहरू, हामीले चाहिँ यहाँ तोरी फुलेर थुपारिसक्यौँ। अब यो चाहिँ 2-3 दिन यहाँ टक्क पालले छोपेर राख्छौँ अनि त्यसपछि कुट्छौँ। यति रहेछ हौ साथीहरू यसपालको तोरी। सो फाइनली गाइज, म चाहिँ खानासाना खाएर पनि अब दिउँसोको ड्युटीतिर लाग्यो है। अनि म चाहिँ अब बाख्रा गोठाला गएको, अनि बाख्रा गोठाला जाँदा जाँदै अलिकति दाउरा घाँस पनि ल्याउनुपर्छ भनेर डोको पनि बोकेर हिँडेँ। सो साथीहरू, अब दिनभरि चाहिँ म बाख्रा गोठालामा व्यस्त हुन्छु होइन। अब बाख्राहरू त मेरो सधैँ देख्नुभएकै हो है, सधैँको ड्युटी मेरो यही हो भन्ने पनि त छैन होइन। अरू बेला अरू ड्युटी गरे पनि आज चाहिँ बाख्रा गोठालो ड्युटी गर्दैछु साथीहरू। मेरो बाख्राहरू लुरु लुरु आउँदैछ मेरो पछि पछि। मेरो बाख्राहरू चाहिँ कस्तो छ भने नि साथीहरू, टक्क म अगाडि हिँडेपछि उनीहरू नि म जता गए भिर पाखा जता उक्ले पनि उनीहरू पनि टक्क मसँगै हिँड्ने हो। त्यही भएर सजिलो छ क्या साथी, एक्लै गोठालो गर्नु नि। लुरु लुरु आउने हो, धेरै नभएर नि होला, धेरै भयो त अब धेरैजनामा मन मिल्दैन नि त है। हामी मान्छे पनि त्यस्तै हुन्छ, धेरैजना छौँ भने अर्कोले के भन्छ अर्कोले के भन्छ मन मिल्दैन। अब थोरै छ भने त एउटाले यस्तो है भनेपछि ल त्यही अनुसार गरौँ न भन्ने हुन्छ। उनीहरू पनि त्यस्तै होला कि, मलाई त्यस्तै लाग्छ। त्यसैले के गर्ने साथी, अब पशु भनिन्छ है, मतलब नराम्रो नामले त उनीहरूलाई त पशु भनिन्छ नि त, तर पशु पनि मान्छे जत्तिकै बुद्धिमानी चाहिँ हुन्छ भन्ने लाग्छ कि मलाई चाहिँ। ल है साथीहरू, म चाहिँ अब डोको सोको बोकेर बाख्रा गोठालासँगै डोको सोको बोकेर लागेँ आफ्नै ड्युटीतिर। अनि गाउँघरको टाइम भनेको चाहिँ अहिले चाहिँ एकदम कस्तो मौसम छ हाम्रो भने नि साथीहरू, अहिलेको मौसम कस्तो छ भन्नु, एकदम एकछिनमै बादल लागिदिने, एकछिनमै धुम्म भइदिइहाल्ने, धुम्म भयो फेरि एकछिनमा त आहा कति राम्रो, अनि कुनै फिक्सै हुँदैन कि। अब त्यसो फाइनली गाइज, मैले चाहिँ यहाँ बाख्रा चराउँदै दाउराको र घाँसको बारी पनि चरेको चरै गरिरहेको छ नि त। त्यही भएर म चाहिँ भारी ठिक्क रेडी बनाएर अब घर जानलाई रेडी भएर बसिरहेको छु। अब अहिले 3 बज्यो, 4 बजी, सायद 4 बजीसम्म चराउँछु होला, त्यसपछि म जान्छु। सो हेर्नुहोस् अब मेरो बाख्रा चरेको। सो साथीहरू, बाख्रा चाहिँ यहाँ चरिरहेको छ। अरू त कुदेर कुदेर आज दिनभरि मलाई दुःख दिएको छ यिनीहरूले, तर नि केही छैन, त्यत्तिकै गोठाला हुँदैन नि त है गाइज। उहु, अब घर जानुपर्छ घर। सो साथीहरू, म चाहिँ अब दाउरा अनि घाँस बोकेर चाहिँ लागेँ है घरतिर। मेरो बाख्रा चाहिँ खोइ, मेरो बाख्रा आएन, पछि पछि आउँदैछ, लुकुर लुकुर आउँदैछ। म चाहिँ भारी बोकेर टुइँ टुइँ अगाडि हिँडिरहेको छु साथीहरू। के गर्नु, गाउँघर हो है, दुःख त गर्नै पर्छ, पसिना त बगाउनै पर्छ।
होइन होला, के हो?
एकदम जाडो छ है साथीहरू, बेलुका भएपछि चाहिँ दिउँसो मैले बिहानै भने नि मौसम एकदम परिवर्तन छ। छिनछिनमा बादल लाग्छ त छिनमै घाम लाग्छ, त्यसरी नै अहिले चाहिँ घाम अस्ताएसँगै चिसो बढेको छ। त्यही भएर तातो तातो लुगा नै घाँटीमा बेरेर हिँडेँ साथीहरू। एकदम गाह्रो छ यार, कति धेरै गरम छ है भारी। के गर्ने, गाउँले हो, दुःख त गर्नै पर्यो। यतिको दुःख गरेन भने त गाउँले नै भइएन नि होइन र। सो यस्तै छ साथीहरू, अब म भारीसँग अप्ठ्यारो भएर भिडियो लिइराख्न सक्दिनँ, त्यही भएर अब म घर गएर भिडियो लिन्छु है त। सो फाइनली गाइज, म चाहिँ घरमा आएर पनि अलि यसो सानोतिनो खाजा चेपचाप गरेर बाउ कुच्चो लिन तान्नु आउनुभएको थियो नि, कुच्चो बोक्न आएको, अनि लाग्यो बाउ र म चाहिँ अब घरतिर। अघि नै यति बोक्नु भएको छ, दिउँसो 1-2 बजीतिर आएर त तान्नु भएको यति छ। अनि फाइनली साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो। बिहानभरि चाहिँ अब तोरीहरू फुल्यो है, अनि घाँसहरू काट्यो, दिउँसो गोठालाहरू गयो, दाउराहरू काट्यो, यसरी नै दिन गयो। साँच्चै भन्नु नै हो भने साथीहरू, अहिलेको गाउँले लाइफ चाहिँ हाम्रो चाहिँ यसरी नै चलिरहेको छ। घाँस दाउरा गर्ने यहाँ त्यहाँ घरगृहस्थी काममै बितिरहेको छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् र आफ्नो प्रतिक्रियाहरू केही दिन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
सिद्धियो रे।
Do not forget like, share and subscribe. Bye bye साथीहरू, love you all.